बुढोलाई माया गर्दा गर्दा नि बुढो हाम्रो माया पचेन, हामीले जति माया गर्दा पनि बुझ्दैन, ऊ बाहिर नै खाना पल्केको छ, बाहिर नै हिँडेको छ, बाहिरै केटीसँग रमाएको छ। घरको बुढी जति स्वर्गको अप्सरा जस्तो होस् न, बाहिर खाना पल्केपछि, बाहिरसँग बोल्न पल्केपछि त्यो बुढो सुध्रिँदैन सुध्रिँदैन। त्यही भएर टेन्सन नलिनुहोस्, मेरो बुढो बाहिर केटीसँग बोल्छ, हिँड्छ, डुल्छ, मलाई कुनै मतलबै गर्दैन, घरमा पनि टाइममा आउँदैन भनेर टेन्सन लिएर चाहिँ बस्ने होइन के, छोडिदिनुहोस्। आफूले माया गर्दा गर्दा उसले त इग्नोर गरेर अरूसँग खुसी हुन्छ हिँड्छ भने हिँड्न दिनुहोस्। आफू घरमा सही भएर बस्नुहोस्, घर परिवार सम्हाल्नुहोस्, छोराछोरी हुन हुन्छ होइन, खुसी हुने पलहरू धेरै छन् त। त्यही बुढो भनेर रोएर बस्यो, किन आएन, फोन गर्दा पनि उठाउँदिन होइन, अथवा सम्पर्क हुनै सकेन भन्ला के भन्ला होइन, जेसुकै गरोस् न, आफ्नो बुढो हो, डकुमेन्ट छ आफूसँग होइन, जोसँग बोले नि बोलोस्, हिँडे नि हिँडोस्, डुलोस् के। जब बुढो बिरामी हुन्छ नि, जब उसलाई गाह्रो हुन्छ त्यतिखेर सम्झिने भनेको आफ्नै बुढीले हो के, घरमै आउने हो। फेरि बुढो हिँड्यो भनेर आफू पनि हिँड्ने डुल्ने चाहिँ गर्नु भएन होइन। मन हो नि त सबभन्दा ठुलो कुरा, केटा मान्छेको जात हो, हिँडिहाल्छ, हाइ हालो गर्ला, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। अब कोही कोही दिदीबहिनीहरू कतिजना छ नि, बुढोले मलाई इग्नोर गरेन, मेरो कुरा बुझेन, बुढो यसरी हिँड्छ भनेर आफू पनि मन कन्ट्रोल गर्न नगरेर हिँड्ने दिदीबहिनीहरू पनि कति छ के बिचरा, बाध्यता पनि हो, मन हो बिचरा, उनीहरूलाई पनि त मायाको कति आवश्यकता पर्छ नि त। त्यही भएर त्यसरी हिँड्यो रे भन्दैमा टेन्सन चाहिँ नलिनुहोस् है। अनि दाजुभाइ पनि सुन्नुहोस्, तपाईँ बाहिर जति हिँडे पनि, जति डुले नि, जे गरे पनि, जब तपाईँमाथि दुःख पर्छ, जब तपाईँलाई गाह्रो हुन्छ नि, त्यतिखेर त्यो सबै पराईहरू चाहिँ टाढाटाढै हुन्छ क्या। त्यतिखेर तपाईँ बिरामी हुँदा तपाईँको पिसाब, तपाईँको गु, तपाईँको सिगान, थुक पुछ्ने भनेको त्यही घरको बुढी हो क्या, स्याहार सुसार गर्ने भनेको। त्यसैले बाहिर केटीसँग बोले नि, हिँडे नि, जे गरे नि, आफ्नो घरको बुढीलाई नै एकछिन भए नि टाइम दिने गर्नुहोस् के, के छ बुढी, कसो छ। अब केटीसँग बोलेर हिँडे पनि होइन, म चाहिँ अहिले अफिसमा बिजी छु है भनेर बुढीले पनि मन चाहिँ राखिदिनुहोस् के, बाबा के छ र मरिलानु। त्यही भएर कोही कसैको लागि रोएर जिन्दगी बर्बादै बनाएर यो बिना चाहिँ म बाँच्नै सक्दैन भनेर चाहिँ हुरुक्कै नहुनु। मन हो, समय हो, परिस्थिति अनुसार सबैको मन बदलिन्छ, कतिखेर के हुन्छ कसैले पनि थाहा छैन, कोही कसैको हुँदैन। जन्म दिएर जन्म दिने बाउ आमाको त हामी कुरा नसुनेर उसलाई माया गरेर आएको भनेपछि ऊ नै हामीलाई इग्नोर गर्छ भनेपछि किन त्यसको लागि रोएर बस्ने यार। हामीसँग त खुसी हुने धेरै आधारहरू हुन्छ नि त, बच्चा छ, बाउ आमा छ, सासू ससुरा हुन्छ, फ्यामिली हुन्छ, इष्टमित्र हुन्छ। आफूले माया गर्यो भने त छर छिमेकीहरूले पनि आफूलाई माया गर्छ नि त, राम्रो गर्छ नि त। त्यही भएर बुढोकै बारेमा टेन्सन लिएर को केटीसँग बोल्यो हिँड्यो भनेर टेन्सन लिएर आफैले आफैले कमजोर बनाएर चाहिँ नबस्नु ल। आफ्नै बुढो आउँछ घरमा, चढ्न जान्छ जान्छ, आउने त घरमै हो होइन। त्यही भएर टेन्सन नलिनुहोस्। कसरी हुन्छ आफू खुसी हुनु, एक बारको जिन्दगी हो, सँगै कोही मर्ने होइन। त्यही भएर सानतिनो टेन्सन लिएर कमजोर भएर चाहिँ नबस्नु।